पूजा आराधना गर्ने क्रममा भगवानलाई अनेक प्रकारका उपचारहरू चढाएरै पूजा गर्ने एउटा विधान हुन्छ। मनमै कल्पेर पूजा गर्ने पनि अर्को विधान हुन्छ। हामी स्तुतिगान गर्छौँ नि, रत्नै कल्पित मानसम हिमजलै, मनद्वारै कल्पना गरेको छु मैले, हिम शिखरको अति सुन्दर जल छ, अनेक प्रकारका रत्नहरू छन्, दिव्य स्नान गर्नका लागि सुन्दर सुन्दर वस्तुहरू यहाँ तयार गरेका छन्, विभिन्न मुकुटहरू छन्, रत्नहरू छन्। यी सबै कुराहरू चाहिँ मैले मनद्वारा नै कल्पना गरेर भगवानको पूजा गर्दैछु है भनेर चाहिँ मानसिक पूजामा हामी प्रतिदिन यहाँ प्रार्थना गर्दछौँ। उनले पनि एवं रूपले पूजा आराधना गरिन्। भक्तियुक्तेन चेतसा भन्नुहुन्छ। मनमा भक्ति छ भने, प्रेम छ भने, श्रद्धा छ भने भगवानलाई जस्तासुकै प्रकारले पूजा आराधना गरोस्, भगवान प्रसन्न हुनुहुन्छ। वाक्यम इच्छन्ति पितर भावम इच्छन्ति देवता भन्नुहुन्छ। पितृकार्य गर्दाखेरि चाहिँ भावना चोखो भएर शुद्ध मनले शुद्ध सामग्री तयार गरेर मात्रै हुँदैन, पढिदिने गुरुजीले शुद्ध पढिदिन पर्दछ। सही वचन भएन भनेदेखि शुद्ध वचनहरू उच्चारण गरिएन, व्याकरणका वचन विभक्तिहरू मिलाएर नाम गोत्रहरू सबै उच्चारण गरेर श्राद्धका कर्महरू भएनन् भने त्यो श्राद्ध परिपूर्ण हुँदैन, पितृले प्राप्ति गर्दैन। त्यही भएर पितृ कार्यमा शुद्ध वचन हुन जरुरी छ। तर भावम इच्छन्ति देवता भनेको हुनाले देव कार्यमा चाहिँ शुद्ध वचन उच्चारण भएको रहन्छ भने गुरुजीलाई दोष लाग्छ, तर यजमानको कल्याण हुन्छ। किनभने यजमानको भावना शुद्ध छ, यजमानले त मन्त्र जानेको छैन भने मन्त्र उच्चारण गर्ने व्यक्तिले अपशब्द मन्त्रलाई खण्डित गरेर उच्चारण गर्न हुँदैन, शुद्ध उच्चारण गर्नुपर्दछ। देवताको पूजामा भावना प्रधान हुन्छ भने पितृको पूजामा चाहिँ के हुन्छ? वचन प्रधान हुन्छ। भक्ति प्रेमद्वारा मनमै सारा पूजा सामग्रीहरू तयार गरेर आज मेधावी तनयाले भोलेनाथ भूतभावन भगवान शङ्करजीको पूजा आराधना गरे।